सरसरी नपियाएर कुनै हुन्छ?
अहिले भर बुवाले भने नि त बुवा।
होइन, जम्मा पियाएर हुन्छ सरसरी।
साथीहरू, बिहान सबेरै म 8:15 बजे उठेँ। मर्निङ साथीहरू, आज म केलाउँदैछु यहाँ आज फर्सीको साग, ताजा ताजा फर्सीको साग। यहाँ चाहिँ केलाइसकेँ। आज भन्दैछु हाम्रो घरमा फर्सीको साग र आलु। फर्सीको सागलाई म आगोमा पकाउँदैछु, आलु फर्सीको साग। आज चाहिँ म यति मकै पोलेर खानेवाला छु आगोमा। वाउ, कति मिठो हुन्छ यो मकै, हरियो मकै, पहिलोचोटिको मकै हो यो। अनि म अचार बनाउनलाई तिल पनि भुट्न लागिरहेको छु। आगो चाहिँ यहाँ बल्ल यति बल्दैछ, कहिले बलिसक्ने हो मलाई थाहा छैन। र भाउजूको प्लान्ट यो चाहिँ कस्तो राम्रो भएर आएछ। वाउ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यसरी लरक्क परेको बिउ फुल। हाम्रो घरमा म्याउको रुख छ, फुल छ, यस्तो दामी। वाउ वाउ, कितने सुन्दर है। ल गाइज, आज म अलिकति राम्री राम्री भएको छु, मेकअप गरेको छु। मेकअप त के मेकअप गरेँ भन्नु, यसो ऊ लगाएर अघि टिकटक बनाउँदा ब्लस दलेको थिएँ, रातै भएछ। दलेर गरेर एउटा टिकटक बनाएँ मैले। बुवालाई खोजेको, हजुरबा कहाँ गए गए, सिलोक बनाऊ भनेको हराएछन् हजुरबा। अब बुवा आउँछन् अनि म फेरि बनाउँछु। हाम्रो घरमा छ धतुरोको बोट, म्याउको बोट कति धेरै छ। वाउ, फुलै फुल। हाम्रो मम्मी चिटिक्क परेर आज नि भत्ता पाउँछ कि भनेर हिँडेको र भत्ता त सम्झिने, भत्ता सत्ता चैट।
भत्तै नभए नि जानु पर्यो बोलाएपछि।
पर बा परो परो मासु लिएर आउला।
ल बा।
यहाँ फुलै फुल, ठुल्ले रोपे फुल टन्नै छ यहाँ। अब यहाँ पनि छ म्याउ, म्याउ नै म्याउ छ। हाम्रो यहाँ केराको रुख पनि छ, तर केरा चाहिँ फल्ने कहिले थाहा छैन। बुवाले यहीँनिर ल्याएर रोपिदिएर रहेछन्। त्यहाँ एलोभेरा पनि छ, फुलै फुल छ, टनक्कै छ फुल चाहिँ। तर फुल्न चाहिँ अब बेला हुँदै भएर फुल्नै छ। यहाँ पनि छ। यो कस्तो मजाले फुल्थ्यो, तर अहिले त फुलेकै रहेन रहेछ। यति नै हो गाइज हाम्रो घरको फुल। तलतिर पनि छ मनी प्लान्ट। यो के प्लान्ट रोपेको यो ठुल्ले थाहा छैन। यहाँ छ यी मनी प्लान्ट, यता प्लान्ट, यता प्लान्ट। अनि यहाँ कुनामा टन्नै प्लान्ट छ। यो अघिको एलोभेरा भइहाल्यो। यो अर्को प्लान्ट के हो यो थाहा भएन। यो पनि प्लान्ट। यो फुल त झन् मुर्झाउन लागेछ। यतातिर ऊ पानी अमला पनि रोपेर रहेछ। यो पनि फुलै हो, यो घाँस जस्तो पनि सबै फुलै हो। अनि यतापट्टि यो के फुल हो यो खै थाहा भएन। यहाँ पनि अर्को प्लान्ट पनि रहेछ। यहाँ अर्को स्नेक प्लान्ट छ, यहाँ पनि छ। यो के प्लान्ट हो मलाई थाहा भएन। अनि यहाँ यी मनी प्लान्ट एउटा यहाँ छ, एउटा तल छ, यहाँ पनि प्लान्ट छ। अनि यहाँनिर यिनीहरू सब फुलै फुल रोपेर ए ढकमक्क बनाएको थिएँ। अब त यस्तै हो बहिनी, सम्झिने बस्ने फुल त ल यति रहेछ।
माइलो त 7 वर्ष भएपछि अर्को कान्छो जन्मिए। अब त्यो नि बनायो मैले।
हो त बुवा,
अब
कान्छो छोरो मम्मीको प्यारो।
मार्छ।
आयु,
पियारो जम्मा पियारो हुन्छ, सरसरी नपियारो कुनै हुन्छ?
अहिले भर बुवाले भने नि त बुवा।
होइन, जम्मा पियारो हुन्छ सरसरीको। कुन चाहिँ साग कुन कुसा हुने, कान्छो अलि सानै हुन्छ र पछि भएसम्म आमासित हुन्छ भन्ने मात्रै हो। हुन कहाँ हुने नि, अब पढ्न थालेपछि हिँडिहाल्छ नि, कोही नि छैन नि।
र म्याउ त राम्रो फल्छ है, अनि हामी नराम्रो हलाउँदा यो त पाक्यो होइन मम्मी।
पाकेर सानो, उसको उमेरै सानो,
अस्ति नको त ठुलो नि थियो बुढी।
ठुलो नि थियो। त्यो ठुलो भएको बोटा फलेन नि, यो सानो अर्को चाहिँ बोटा हो।
अर्को हो यो बोटा नि फल्छ होला अब त। ल हामी म्याउ खान्छौँ अब उहाँ अगाडिपट्टि भएको।
कुन बोटा? यो कुना बोटा त खायो 3-4वटा।
हेलो गाइज, आज हामीले गऱ्यौँ धेरै काम। टिकटक बनायौँ, हजुरबासँग भिडियो बनाएँ मैले 6-7 वटाभन्दा बढी। सिलोक हाल्छु म, सिलोक सब मेरो सिलोकहरू सबै हेरेर लाइक कमेन्ट गरिदिनु होला। Thank you. हेर्दै भयो भने चटपटे, चटपटे त के भन्नु, म यसो हेल्दी खाना खान लाग्छु अहिले। त्यही भएर मैले यो बिहानको अचार बचेको थियो, त्यसमा भुजा हालेर खान लाग्छु। मैले हाम्रो भैँसीलाई नुहाएर चिटिक्क बनाइदिएँ आज। यसको गोबर पनि सोरिदिएँ, हातमा अझै गनाइरहेछ ठुस ठुस। ओ my God, के गर्ने होला, कसरी जान्छ होला। जे होस् मैले आज यसलाई चिटिक्क पारिदिएँ। मान्छेहरू घरमा नि सर बसेर केही गर्दैनन्, म चाहिँ सबै काम गर्छु ल। आफ्नो तारिफ आफै गरेँ फेरि। हाम्रो ठुलोलाई पिर पऱ्यो यहाँ कुकुरले सु गर भनेर।
ठाकुरले ठाकुरलाई टोकेन, ठाकुरलाई टोकेन।
अहिले ती मुत्तिन्छ नि।
ओइ
टोक्नु त यसले कसैले पनि टोक्दैन, त घोक्ने मात्रै हो। त्यहाँ गएर एकछिन सुमसुमाइदियो भने त गोलाएर बस्छ।
छोडिदिउँ भनेदेखि फेरि कहाँ जाला? छोडिदिउँ।
काहीँ काहीँ नछोडा हुँदैन, भाग्छ।
टोक्दैन।
भोलि श्राद्ध, त्यसको लागि मास्क लगाउँदैछौँ हामी। मैले लगाएको छु फेस मास्क। यसमा चाहिँ मैले केही लगाएको छैन, केही हालेको छैन। त्यति बेसर, बेसनको पिठो अनि दुध, कच्चो दुध हालेको छु। मेरो यहाँनिर एकदमै कालो भइरहेछ कि, त्यही भएर चाहिँ मैले जान्छ कि भनेर गरेको हो। तै पनि जाने छाँटकाट केही देखिनँ। अब हेरौँ न के हुन्छ। यो चाहिँ मेरो आजको फेस मास्क। मैले चाहिँ यो ओठको नि यहाँतिर लगाएको छु, किनभने मेरो ओठ यहाँ र यहाँनिर कालो कालो बसेको छ। खै किन किन जाँदै जाँदैन, के भयो। आज हाम्रो घरमा छ आलु र करी मासु। मैले बनाए यस्तो मिठो देखिरहेछ। अनि त्यसपछि भात यति खाएर हामी सुत्छौँ। Good night.